चिल्ले त जस्तो नि खाइहाल्छ, काँचै मासु खान्छ नि त।
खानु दिदी। यो के आमालाई।
प्लास्टिक दिनु त कोही।
रुको जरा, सबर करो।
Hello everyone, welcome and welcome back to Gurung Sarmi Vlogs. आजको न्यू डे न्यू भ्लगमा फेरि पनि स्वागत गर्दै म चाहिँ आइसकेको छु। आज चाहिँ त्यही साथीहरू, हाम्रो अलिअलि प्लान चाहिँ थियो हिजोदेखि नै। आज सन्डेको दिन हामी मोमो पार्टी गर्ने भन्ने प्लान छ। हेरौँ साथी, सक्सेस हुन्छ कि हुँदैन। त्यही हो साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले 3-4 बजीतिर आउनुहुन्छ होला दिदीबहिनीहरू सबैजना। हामी चाहिँ तिनजना दिदी, हामी चाहिँ दिदीबहिनीहरू आएपछि सबैहरू कामसाम डामडुम गरिहाल्ने हो। अनि त्यसपछि चाहिँ फेरि मोमो चाहिँ ठुल्ठुलो बनाएर खाने भन्ने प्लान छ कि। त्यही हो साथीहरू। अनि अब सायद मोमो च्यालेन्ज नै हुनसक्छ होला, हेर्दै जाऊँ साथीहरू के हुन्छ अब, होइन। ओके साथीहरू, हेर्दै गर्नु होला मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म। मन परेमा लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। हस् त। ग्यास भ्याइयो साथीहरू, मोमो बनाएर काम भनेको त खोइ प्याज स्याज छिलाएर सबै गरिसक्यो, ग्यास भ्याइयो साथीहरू। अब बहिनी पनि भ्याउनु ला। ल साथीहरू, म चाहिँ नुहाइधुवाइ गरेर सकेँ। यहाँ चाहिँ मेरो घरमा पाहुना आएर आफै काम गर्नुभएको छ क्या। पाहुना त होइन, हामी सबै पाहुना चाहिँ होइन, फेरि काम पाहुनालाई नै काम लाउँदो रहेछ भने हामी चाहिँ सबै मिलेर खाएका हुन्। यहाँ छ रितु रोका मगर।
म चाहिँ पाहुनै हो खासमा।
हाई भनिदेऊ मुरिका त।
हेलो।
हेलो बहिनी। बिचरा बहिनी बिहानैदेखि खटेर काम गरिरहेछ।
यहाँ हेर्नु साथीहरू, मलाई यसरी यो प्याजमा लगाएर यत्रो प्याज काटिसकेँ, यस्तो आँखा दुखेर आँसु आइरहेछ।
यहाँ।
तर आधी चाहिँ पूर्जा बहिनीले
दुईटा पूर्जा बहिनीले बनाएको। कहाँ गयो सुषमा बहिनी? म चाहिँ अब बन्दा काट्छु नि, अलिअलि बन्दा।
हरूमा नि हाल्ने बन्दा?
हाल्ने नि अलिअलि त नि, होइन?
पुग्दैन भनेर।
होइन पुग्छ, धेरै नहाल्ने, अलिअलि मात्रै हाल्ने बन्दा त होइन। तिम्रोमा धेरै हालिदिन्छु, हाम्रोमा थोरै। ऊ चाहिँ फेरि यस्तो चिज मात्रै खान्छ, हाम्रो चिज चाहिँ फेरि रितुले खाने योहरू हो। योहरू ऊ त्यहाँ केलाउँदैछ। यो प्योर मासु हो यो झन्। हाम्रो चाहिँ मासु आउँदैछ नि।
खाए पनि आखिर मोटो छु हजुरहरू भनेर हुक्क परेको छु।
अँ बाफ्रे, कस्तो भुटेर भन्छ हौ।
साथीहरू, म त सधैँ त्यो भुटेर पकाउँछु नि त, अनि त्यही भएर चाहिँ यहाँले के अरे मासु
हो र? हुन त घाँस पात खाने गाई बाख्राले चाहिँ नि खान्छ कि, हामीलाई चिल भन्यो नि।
चिल्ले त जस्तै नि खाइहाल्छ खाना त।
म त यहाँ धुरु धुरु रुँदैछु। एउटाको आधी नै प्याज काट्न सकेन कि मैले।
यस्तो हो, चिल्ले त जस्तो नि खाइहाल्छ, काँचै मासु खान्छ नि त।
उहाँल्छ नि है मजाले, त्यत्रो बिना मोमो पकाउने के काम हो त?
यो बहिनी त जति खाइ नि उठ्न सक्छ, अलिक खुट्टाले साथ नदिँदा
अलिक उठ्न नसक्ने हामी दुईजना नि।
काटे जस्तो, काटे जस्तो गर्छु भन्नु न।
सुत्दै सुत्दैन ऊ।
ओइ,
पछाडि हेर्नु।
ओइ, काटे जस्तो गर्छु भन्नु न।
काटे जस्तो गर्छु होइन, मैले काटिरहेको छु क्या। देख्न सक्नुहुन्छ तपाईँहरूले। हजुर, यो बाउहरू फेल भयो क्या हो नानी सुताउन। सबै चक्कर लगाएर सुत्छ अरे मेरो नानीलाई त। तिम्रो नानी पो अर्का हिँड्दैन र मेरो नानी थोरै मान्छ त त्यहाँ सिकाएको दाइलाई। हेर्न हाँस्छ, उसलाई रमाइलो लाग्यो अरे नि झन्। त्यो बाउ फेल भयो है, बाउ फेल भयो नि बेबी, तिमीलाई सुताउन सकेन नि।
अर्का नानीले त्यहाँ मोमो बनाइसक्यो।
ला लाइन गयो।
ल लाइट गयो।
लाइन।
को यो पछाडिको बोक्ने?
ए ओए, प्याज त बेसी ठुल्ठुलो हुन्छ क्या हो नि।
हजुरले किन यत्रो यत्रो बनाउनु भयो त?
यत्रो बनाइदिएन है मैले त।
दाइ, यहाँले लेबलै बिगार्नु भयो।
हँ?
लेबलै बिगार्नु भयो यहाँले।
मैले ठुल्ठुलो बनाएको थिएँ।
ए प्याज कति ठुल्ठुलो गर्छु ए भगवान्, यिनीहरूले मार्छ यार।
ठुल्ठुलो गर्नु भयो यहाँले।
सानो सानो बनाएको थिएँ भन्नु होला।
भिडियोको चक्करमा यहाँले छिटो छिटो गरेर हेर्नु त।
त्यो कुट्नुभन्दा त त्यसले
होइन है। किनेमा आमामा 3 किलो नि।
3 किलो।
यहाँ भाइ पुरा प्याज थिच्दै हुनुहुन्छ।
मासु 3 किलो, प्याज 3 किलो।
बन्दा पनि नुन हालेर राखेको छु। त्यहाँ रितु चाहिँ उसको खजाना चाहिँ ऊ आफैले बनाउँदैछ।
हेलो साथीहरू, यहाँ चाहिँ दिदीले यो किमा गराउँदै हुनुहुन्छ।
तिमीलाई त्यसले यति भए पुग्छ?
अँ पुगिहाल्छ हौ, त्यही म धेरै तेल खान्न।
यहाँ एक प्याकेट तेल आयो भने पुगिसक्यो। ठिकै छ,
एक प्याकेट तेल यसरी यहाँ किमा गराउँदै हुनुहुन्छ।
तोरी तेल है फेरि।
यहाँहरूले चाहिँ नभुटेर खाने रे, तर मलाई थाहा छैन कसरी बनाउँछन् के हो, तर म चाहिँ भुटेर खाने है साथीहरू। चप्पल नि त्यही छ, तर घरभित्र लगाउने चप्पल है यो, त्यसको लागि केही मान्नु पर्दैन हजुरहरूले।
ऊ भेज हो फेरि, यो हातले फेरि यहाँ मोल्दैन फेरि बहिनी।
मेरो छोरो आइसक्यो अब। आइदिएको पानी आएको आइगयो अनि यसरी
मेरो नानीलाई यो चाहिँ रितु आन्टीलाई, यो चाहिँ हामीलाई। ठुल्ठुलो मोमो बनाएर खाने हो, यो त फुलेर यत्रो यत्रो हुन्छ होला नि। ल ल ल ल लु, अच्छा हाम्रो मोमो किन घोप्टो राखेको, उस हुन्छ भनेर? सही बात। लु अब आयो, फर्स्ट बाइट हानिहालौँ त बहिनी, लौ त चाखा त।
तातो रहेछ।
तातो, अब तातो तातै खाने हो भने खास त मोमो त। खाऊ खाऊ खाऊ।
मोमो भन्ने चिज तातो तातो मिठो हुन्छ कि।
यस वाइ आमामा रस चुयो क्या रिया त। नखाऊ तिमी,
खानु है त्यो त हामी अहिले पख्नु।
खाऊ न हौ, ऊ त फेरि प्याच्चै भइजान्छ। ल म खाएँ है त।
अघि नै भनिरहेको केही गर्नु होला भनेर म यहाँ बोकेको।
अँ के यो चाहिँ रितुले बनाएको, ट्राई गरिहालौँ। रितुको हातै मिठो छ होला हौ सायद रे क्या छ। डेन्जर तातो होला नि। आथा त तातो छ त, तातो भएर हेर्दा त।
निकाल के बहिनी, निकालेर पानीमा हालेर आऊ।
निकालेर पानीमा हालेर खाऊ। आहा।
मलाई नि कस्तो खान मन लाग्यो हजुरहरू यस्तो नखानु,
मिठो भयो तर यहाँ जिब्रो पोल्यो।
हजुरहरू यस्तो नखानु, मलाई खानु मन लाग्यो, ठुकायो।
अब उसले देवी न।
होइन कि, तर जे भयो नि के छोराले चाहिँ राख्दैन के धेरै, तर बाबु चाहिँ अहिले सानै भएर त्यस्तो त गरेको।
ओ तिम्रो हेर्नु यहाँ बिग मोमो अरे क्या छ। हामी चाहिँ मोमो खाएपछि यत्रो यत्रो साइजै खानु मन लाग्छ क्या।
बिग साइज।
हामी झन् बुढाबुढी यत्रो यत्रो खान्छौँ। अँ
खानु दिदी, यो के आमालाई
ए भगवान्, कता हो नि तलको छोरो।
खानु दिदी।
अहिले एउटा सेलाउँदा एउटा चाहिँ
यहाँ जिब्रो ताता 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 उता
कस्तो दामी छ क्या मोमो चाहिँ, तर है नुन कम ठिक्कै भयो नि नुन है बहिनी।
यो मुलाहरूले यसरी खाएर साथीहरू मलाई एकदमै खान मन लाग्यो, तर मेरो मोमो पाकेको छैन।
खानुपर्छ चिकन मोमो अझ।
अहिले आसिया लाग्यो कुरो।
बाबु खानु
खाऊ खाऊ, यहाँ हेर न, खायो खायो खायो, दियो दियो,
खाऊ के खाऊ? दियो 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 पूजा बहिनीले दियो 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 दियो।
दियो दियो, ओ ओ ओ दियो दियो, यता पनि
उता बहिनी फेरि छोरो कसनमा हानिदिन्छ।
बेबी नो।
उयोलाई चाहिँ चल्लाले छुङ्गे जसरी खान्छन् बहिनीले।
मलाई त चारचोटि हिँडेको छु यो त।
उयोलाई चाहिँ चल्लाले छुङ्गे जसरी खान्छन् बहिनीले।
मलाई त चारचोटि हिँडेको छु यो त।
चारचोटि हुने रहेछ नि उसलाई त। म त एकै गाँसमा खाएँ आमा, म डेन्जर।
हेरेर यस्तो गरी गरी खाएको मजा आउँछ कि नि।
कति बाइट हुँदो रहेछ तिम्रो भनेको?
एउटा एउटा कतिचोटि खायो रे?
एउटाको कति गाँस भने?
एउटाको कतिचोटि टोक्यो भनेको?
मुखमा
हाँ के भन्छ यार?
बुझ्या छैन। एउटा यो मोमो कतिचोटि खायो अरे, कति ग्यास बनायो रे?
होइन, तर मैले तिन गाँस खाए जस्तो तिमीलाई ठुलो कति गाँस भयो भनेको क्या।
अँ दुई गाँस।
पेट हालिदिन्छ एउटाले।
ए भगवान्, ढले ढले न त दुई गाँस रहेछ।
सानो हान्नु भएर यत्रो ठुलो त।
मोमो चाहिँ राखेर बहिनीले मोमोको यो वाला चाहिँ आम्मामा रितुले खत्रै बनाइदियो नि। चाहिँ मोमो पाक्दैछ साथीहरू, टाँस्यो नि त, सो घोप्टो पारेर हालेको यहाँ बहिनीहरूले। मेरो पुन्टुको यहाँ छ, पाकेको पाकेको एउटा एउटा कतिवटा दुई। दाइ आइसक्नु भयो अरे हो र। ल अब यो स्पिड बनाइहाल्नुपर्छ। पिरो छ है खुर्सानी चाहिँ, हेर्दा मात्रै यस्तो तर पिरो छ खुर्सानी, त्यस्तो पिरो खान्न मेरो बुढाले त, मार्छ होला।
छ नि।
भयो भयो बहिनी, यतिको बाक्लो भयो।
आहे छोरीले चाहिँ त्यहाँ गराइरहेको छन्, अनि उता बहिनीले, अनि यहाँ दिदीले।
लु यहाँ आमाले चाहिँ यहाँ
हामीले चाहिँ नि साथीहरू के भन्छ, यो बुढाहरूलाई यस्तो प्र्याङ्क गर्ने भनेको के, यस्तो खुर्सानी राखेर।
तेल ठोकाउला दिदी।
अर्को खै त एउटैमा हाल्ने सबै,
कहाँ हो नि, यहाँ छुट्टै छुट्टै तिनवटा तिनवटाको हो, तिनवटा तिनवटा खुर्सानी।
यत्रो तिनवटा त मर्छ हौ।
कहाँ यिनीहरूले कप्पै खाएर त खायो नि, पिरो भएपछि निकालिहाल्छ नि।
कति पिरो छ, नत्र धेरै नगर्नु नि है, धेरै नगर्नु हौ, मर्छ।
पिरै छ नि। यति।
यति गर्नु पर्यो भन्नुहुन्छ अनि त्यो कान रन्केर मेरो बुढाले खान सक्दैन नि यस्तो।
मेरो बुढाले कहाँ खान्छ झन्, मेरो बुढाले पिरो खानु पहिला त खान्थ्यो अरे, आजभोलि त खान्न।
मेरो नै खानुहुन्न, छिटो बुढा आउनु टाइम भइसक्यो, अब पर आइसक्नु।
हेर्नु साथीहरू, यो ठ्याक्क मोमो, त्यो मोमो त मोमै हो, तर पनि हामीले भित्र उसाल्यौँ नि त खुर्सानी। तर अब
एउटा युवक दाइलाई, एउटा मेरो बुढालाई, बुढालाई रे।
हामीहरूको यो दुईवटा बुढालाई यस्तो, दुईवटा बुढालाई रे, आफ्नो आफ्नो बुढालाई यस्तो प्र्याङ्क गर्ने भनेको। अब हेरौँ।
माया यस्तो खुर्सानी जस्तो पिरो हुन्छ अरू माया, त्यही भएर।
Let's guys, अब हेरौँ कस्तो हुन्छ।
यो चाहिँ उसवाला। झरेर छ।
तिमी र म फेरि के भयो भने
भन्नु स्टार्ट।
ल दाइ।
ओए, तिमीजना त चिकन होइन र?
ल बुढा।
अँ, हामी चिकनहरू ल।
एउटा भेज परेर हो कि यो जितेको, नत्र
के ल ल ल गर्नु।
केही छैन, तिमी हारे पनि के छैन।
ल यहाँ हेरौँ न।
दाइ, उता हेर्नु
म जितेर के गरेको छु र?
उता हेर्नु के?
उयो एउटा यता हालिदिनु न त।
चिकनमा हड्डी त हुन्छ।
रुको जरा, सबर करो।
जित्ने रहेछ है, ल है, ल है ल।
कुन चाहिँले हालेको यो?
दाइ, कस्तो फिल भयो त जितेर? पिरो भएको थियो कि भएको थिएन भन्नु त?
पिरो भएको थियो, त्यस्तै निल्दैन। अलिकति तानेर फाल्यो।
न सबैजना निल्दिनु भयो।
पिरो पिरो भएर
पेटतिर भोलि बिहान थाहा हुन्छ।
अगायौ।
खानु सकेन। आया, ऊ एकजना बहिनी चाहिँ यहाँ ऊ सरसफाइ गर्न हतार। ऊ हेर्नुहोस् कति मेहनती छ हाम्रो बहिनी। भाँडा साँडा स्याहार धोइसकेर नि हेर। ऊ मेरो छोरी चाहिँ त्यहाँ। कोही कोही मान्छे त फेरि ओ छोरी चाहिँ, आमा छोरा चाहिँ त्यहाँ दुधु खुलाउँदै बाबुलाई। मच्छर छिरेको कि सबै ढोका वाङ वाङ गरेर।
त्यस्तो गर्दैन है बाबु। आज त 5 महिना पुग्नु भयो त हजुर त।
के छ ए, 5 महिनाको हिरो, ह्याप्पी 5 मन्थ है।
ह्याप्पी 5 मन्थ सानो बाबा।
आमा, मोमो कम्पिटिसन गरेर जित्यो विनर। अब गीत गाउने।
ल विनर हामी।
दुईजना गीत गाउन हामी।
आमा छोरा विनर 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 विनर, बाबा पनि विनर।
यत्रो यो के रोयल स्ट्याग हो कि के हो यो नाम पनि, यो रोयल स्ट्याग भुटुक्कै हो हेर्नु। साँच्चीकै आउला र फेरि, साँच्चीकै आउला र फेरि म यहीँ मरौँला।
ल है साथीहरू, अब म हारि नै हालेँ, के गर्नु त है, जित्छु झैँ नै लागेको थियो, जित्छु झैँ नै लागेको थियो, तर पनि ए मेरो नानीले बाई बाई गर्दैछ।
ऊ भन्नु न, यहाँले तिनवटा खुर्सानी के भन्छ अरे राखिदिएर पनि यहाँले जित्न सक्नु भएन कि बुढाले जितिहाल्नु भयो।
तर मेरो मोमो एकदम ठुल्ठुलो थियो कि।
बुढाको
दाइको सानो सानो थियो।
खानु पनि
अनि दाइले फेरि
होइन, सबैको एउटै थियो मोमो त हजुरहरूको। मेरो पनि दाइ र मेरो सेम सेम थियो।
तर हारिहाल्यो।
आदि दाइ मेरो त टिन।
हारिहाल्यो नि बेबी मम्मा त आज बाबा र मम्मी हार्यो, दुईजनै हार्यो नि।
खोर्सानी नपरेको भए त मैले भ्याइदिन्थेँ, तर खोर्सानी।
बराबर।
ओए रेशम, त्यो फर्स्ट फ्लोरमा नसुत, तिमीहरू उता अर्को रुममा सुत भाइ, बुझिस्?
पार्टी बदल लिया साला।
साथीहरू, यहाँ चाहिँ यो हार्लो टिम चाहिँ नाच्दैछ। अब ल उता उताले उहाँ सरले चाहिँ जितेको, यहाँ म्यामले चाहिँ हारेको है। अब
हारेको भन्दैन ल, खान नसकेर हारेको।
खान नसकेको हारेकै त ल गीत गाउनु ल।
नानी।
हेर्न हो नाच्यो त्यहाँ।
अझै अझै छ।
भयो सक्यो।
झरीदेऊ कि मक्का मक्का झरी खै भयो यो नानीको
आउनु के हो?
यो नानीको शिरै मोहनी।
सिरै मोहनी।
उयो होइन है यो त, तर मिलेन।
हो, सिरै मोहनी हुन्छ नि।
ल त्यही त हो नि।
बल्ल खाइस् मेरो माया माखुरी जालैमा गाइदिनु न बुढा।
ऊ अर्को फेरि अघि फेरि त्यो मान्छे
त्यही ठिक।
बल्ल खाइस्
बल्ल माकुरीमै
होइन, यो बल्ल खाइस् भन्ने त होइन है।
ल बल्ल खाइस्।
बल्ल, यो कुन चाहिँ गीत हो? बल्ल खाइस् माकुरी।
गीत त गीत हो होइन।
बल्ल पऱ्यो होइन र।
ए बल्ल परेछ है, मैले त खाएँ भने।
बल्ल खाइस् रे, बल्ल खाइस् रे।
होइन, हारेकोले त फेरि बल्ल खायो भन्नु पऱ्यो नि हारेको मान्छेलाई होइन।
गीत गीत गीत
अब जितेको मान्छेले खाने बल्ल खाइस् भन्छ होइन, हारेपछि बल्ल खाइस् भन्छ नि, अनि बल्ल खाइस् निर्माया।
तिमीले बल्ल पऱ्यो निर्मल ठिक छ, त्यसो ठिक छ, लिरिक्सको लिरिक्स बल्ल खायो अरे।
तेरिको हँसाइ नि फेरि। उफ पुग्यो दाइको गीत, दाइको गीत
पबलाई आदमी बनाउँछ, आदमीलाई बोक बनाउँछ।
नमस्ते।
चिप्ल्यो, पुग्यो, त्यो मिलेन अरे क्या त।
चिप्ल्यो। ल ल पनिसमेन्ट पनि पाएँ साथीहरू, त्यस्तो खासै हार्ड थिएन हाम्रो चाहिँ नि।
मेरो सानो पनि नाच्छ अब।
होइन, हाम्रो फेरि यस्तो नि त अनप्लानिङ जस्तै त हो हाम्रो यस्तो।
अँ
यसरी कम्पिटिसन त हामी त उनीहरू दुईजनालाई गराउने प्लान थियो नि त होइन।
अँ
खास त दुईजनालाई खुर्सानी चपाउँदाखेरि कस्तो हुन्छ त्यो रियाक्सन हेर्न मन थियो, तर उसले फर्स्टमा गरेको गर्दा दाइलाई आइडिया चाहिँ पाइहाल्यो कि खत्रै। अनि उसलाई भए पनि म अलिकति चपा जस्तो गर्छु निल्दिन्छु भन्ने भयो कि, त्यही भएर हो यति त भएको हो।
हो।
हाफ त पिरो भएर चाहिँ एउटा खोर्सानी त सट्ट निकाल्नु आउँथ्यो, यहाँनिर आधी चाहिँ निल्दैन अहिले।
एउटा पिरो हुने बित्तिकै दाइलाई उस फिल भयो, अनि नचपै निल्दियो। चपाएको भए त नत्र त बिजोग भइहाल्थ्यो नि।
तर पिरो थिएन खासै खोर्सानी। तपाईँहरूले के गर्नु पर्थ्यो भने हाम्रो मोमोहरूमा धुलो खोर्सानी मिसाएर एकदम पिरो पिरो बनाउने बिच बिचमा एउटा एउटा होइन।
होइन यस्तो हो कि यिनीहरूले खोर्सानी त्यो होइन मोमो खाएँ नि मैले त्यो सानो देखेर म यसलाई एक गाँसमै निलिदिन्छु भनेर हालेको कि मुखमा।
आइडिया
पहिलाको त्यो थियो नि चबाइरहेको थियो, हो त्यसले गर्दा त्यहाँ चबायो। अब चबायो होला चबाउँछु झन् झन् चबाएको त अब खोर्सानी त भङ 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 छ। त्यहाँबाट त्यो अर्को मोमो हालौँ भन्दाखेरि अब यत्रो ठुलो छ त्यो मुखमा खोर्सानी पिरो भएर त्यो मुखमा
होइन,
छ्या, म त मेरो भर्खरै आएन नि भाइ सबै चिज
हाल्दा त्यही भएर मैले त्यो निकालेर
निलम कि फालम भएको होइन, त्यही भएर हाफ हाफ खानुपर्छ कि आधी खाने सुधर्ने।
हे भगवान्, मेरो त अट्किएर साथीहरू यहाँ यस्तो गरेर खाएको भात खा जस्तो
हो नि। तिम्रो त अझै त्यो
त्यो टाउकोमा चाहिँ के
भयो।
होइन नि, अलिक तातो थियो कि हाम्रो त थिएन,
लगाएको? त्यो टाउकोमा चाहिँ के लगाएको?
यो यो हो के यो करोडको माल हो नि दाइ, यो महलदेखि ल्याएको।
हाम्रो चाहिँ सिला थियो कि।
ल्याउनु त त्यसो भए म गएर बेच्छु यार, ल्याउनु त म बेचिदिन्छु गएर
नाइ त्यो हुन
ल भयो।
करोडको करोड गरे हो, करोड गरे क्या त्यो यार गएर बेचिदिनु पऱ्यो यार करोडको।
सक्दैन, असम्भव। साथीहरू यो करोडको माल हो यो।
अब।
ल साथीहरू, आजको भ्लग चाहिँ यति नै थियो।
होइन गफ म के हान्छु कि म त एकदम भइसक्यो,
ए ऊ चाहिँ अब भेज खाएर शेष भइसक्यो।
मैले सिबीलाई कहाँबाट निकालेको?
हैरान भइसक्यो साथीहरू, म त धेरै खाएर।
ल आजको भ्लग यति नै थियो।
कसले निकालेको
कस्तो लाग्यो हजुरहरूलाई? यदि मन परेमा के भन्छ भन्यो त
मेरो कार्ड यहीँ छ। यो महिनाको निकाल।
लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू।
बोल्नै आएको छैन मलाई त्यो। मेरो भ्लग त कहाँ स्टप छ थाहै छैन, बाटोमा आउँदाखेरि बनाएको।
यहाँसम्म गर भन्छ,
आया ल है त, बाई बाई सबैजनालाई, bye
यहाँसम्म गर भन्छ।
Bye bye.
bye, see you next vlog.